साथमा हुनुहुन्छ आपतका देवता यानि प्रेम सागर कर्माचार्य, रक्त सम्राट पनि हुनुहुन्छ। रक्तदाता सम्राटबाट उहाँ घोषित व्यक्तित्व हुनुहुन्छ प्रेम सागर कर्माचार्य। हजुर, उहाँसँग म छोटो मिठो कुराकानी गर्न गइरहेको छु। नेपालका रेकर्डेड रक्तदाताको रूपमा चिर परिचित व्यक्तित्व हुनुहुन्छ प्रेम सागर कर्माचार्य। उहाँले अहिलेसम्म 174 पटक रक्तदान गरेर कीर्तिमान कायम गर्न सफल नेपालका रेकर्डेड रक्तदाता हुनुहुन्छ। उहाँलाई आपतकी देवता पनि भन्ने गरेको छ। उहाँ हालै मात्र उहाँलाई चाहिँ रक्तदाता सम्राट घोषणा गरेको छ सिद्धिपुरको नेपाल स्वयंसेवी रक्तदाता समाज र नेवाः देय् दबूले। नमस्कार प्रेम दाई, आराम?
एकदम सन्चै छु।
अनि अब तपाईँ अब रक्तदाता सम्राट हुनुभएको छ, आपतको देवता हुँदै रक्तदाता सम्राटसम्म हुँदाखेरि तपाईँले आफूलाई के फिल गर्नुभएको छ?
अब आयोजक मित्रहरूले जुन दृष्टिकोणले देखे, त्यो हिसाबमा उनले उपनाम दिनु खोजे आफ्नो ठाउँमा छ भने रक्तदाता समाज भन्दा यो रक्त सम्राट जुन छ, त्यो चाहिँ आम स्वयंसेवी रक्तदाताहरू हरेक कोणबाट आफ्नो ठाउँमा सम्राट हो, आफ्नो ठाउँमा नायक हो। त्यस कारणले एउटा सङ्घ संस्थाले एउटा जुन किसिमले अभिप्रायले सम्मान स्वरूप दिएको छ, अब त्यो आफ्नो ठाउँमा छ, त्यसलाई मैले कतिसम्म चाहिँ ग्रहण गर्न सकौँला, कतिसम्म त्यो चाहिँ भारी बोक्न सकौँला नसकौँला, मेरो आगामी दिनले परीक्षण गर्ने हो।
अब 174 पटक रक्तदान गरिसक्नुभएको अवस्था छ। झन्डै झन्डै जीवनको आधा जीवन तपाईँले यही रक्तदान बिताइसक्नुभएको अवस्था छ।
हजुर।
र धेरैको ज्यान बचाउनु भएको छ। र विपदमा परेको बेला तपाईँले एकदमै आपदमा परेको बेला हेल्प गरेको कारण सहयोग गर्दै आउनुभएको छ। रात बिरात नभइकन, दिन रात नभइकन, आँधी हुरी बतास, घाम पानी नभइकन सहयोग गरेको कारण तपाईँलाई आपदको देवता पनि भन्ने गरेको छ। अनि यतिखेर रक्तदाता सम्राट भनेको छ, रगतकै सम्राट। हजुर, रगतको लागि बाँचेको मान्छे अनि रगतको लागि नै समर्पित व्यक्तित्व भनिन्छन्। र साँच्चै भने अहिले नेपालमा रक्तदान र रगतको अवस्था कस्तो छ?
वास्तवमै हिजोका दिनदेखि अहिलेसम्म आउँदाखेरि रगत स्वयंसेवी रक्तदाताहरूको सङ्ख्यामा मनग्गे वृद्धि भइरहेको अवस्था छ। यसमा व्यवस्थापनको चाहिँ लाचारीपनले गर्दाखेरि तपाईँ हामीले यदाकदा सुन्ने गरेको चाहिँ रगत अभाव हो। त्यो चाहिँ म भन्छु सेल्फ क्राइसिस हो, यो वास्तवमा अभाव होइन। रगत नहुँदाखेरि पनि मध्यरातमा पनि आएर रक्तदान गर्ने डोनरहरू हामीले मनग्गे बनाइसकेको अवस्थामा यसको यथोचित व्यवस्थापनको कुरा हो। नेपाल सरकार यसबाट चुकिरहेछ भने सम्बन्धित निकायहरू छन्, यसमा चाहिँ व्यापारिक दृष्टिकोणले मात्रै बौलाइरहेको अवस्था छ, खासै सेवामुखी ढङ्गबाट प्रस्तुत भइरहेको अवस्था छैन।
रगतको अभाव होइन कि अब व्यवस्थापनको कमजोरी।
व्यवस्थापन एक्ज्याक्टली।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले यति कुराकानी गरिदिनु, तपाईँको अझ जीवन अझ सफल होस्। नेपाली रक्तदानको क्षेत्रमा तपाईँले योगदान पुर्याउनु भएको बापत चाहिँ यतिखेर आपतको देवता हुँदै यतिखेर तपाईँलाई विश्व नेपाल स्वयंसेवी रक्तदाता समाजको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ र तपाईँलाई रक्तदाता सम्राट घोषणा गरेको छ। तपाईँलाई फेरि पनि हार्दिक बधाईसहित धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्छ प्रेम सागर कर्माचार्य, रक्त सम्राट हुनुहुन्छ। हजुर, रक्तदाता सम्राटबाट उहाँ घोषित व्यक्तित्व हुनुहुन्छ प्रेम सागर कर्माचार्य। उहाँ हुनुहुन्छ प्रेम सागर कर्माचार्य।